सबभन्दा पहिला यो पुरानो जुनभन्दा योभन्दा पहिला फाल्नुपर्ने गाडीहरू अहिलेसम्म नफालेको भन्दाखेरि यही कारण चाहिँ अब प्रदूषण धेरै भएछ, दुर्घटना निम्तिएकै त्यही कारणले हो। सबभन्दा त्यो पुरानो गाडीहरू चाहिँ अहिलेसम्म त्यो फाल्नु पऱ्यो, कानुनी रूपमा फाल्नु पऱ्यो, नागरिकको भूमिका हुनु पऱ्यो। हामीले चाहिँ अब पहल उ गर्नु पऱ्यो, तलैबाट चाहिँ माथिसम्म चाहिँ हामीले चाहिँ पहल गरिदिनु पऱ्यो, यो चाहिँ चल्नु भएन भनेर चाहिँ अब प्रदूषण उ भयो भनेर चाहिँ उ गर्नुपर्छ। राज्यले चाहिँ यो अब पहिलो पुरानो जुन त्यो पहिला जुन पुरानो 20 वर्षभन्दा अगाडि नचल्ने भन्ने गाडीहरू चाहिँ त्यसले चाहिँ कानुन रूपमा फाल्नु पऱ्यो नि त। अहिले त यहाँ त्यो गाडीहरू चलिरहेको छ त कसरी चाहिँ यहाँ ऊ हुँदैन, यहाँ भूमिका जुन प्रदूषण हुँदैन यहाँ काठमाडौँमा।
यो सबभन्दा पहिला त हाम्रो चाहिँ सरकारको भूमिका हुनुपर्छ। दोस्रो भूमिका के भयो भने चाहिँ केही चाहिँ त्यसलाई चाहिँ अलि त्यो 20 वर्ष पुगेको न्यूनीकरण गर्नलाई त्यो चाहिँ नयाँ गाडी फेर्न चाहिँ आर्थिक हिसाब पनि हुनुपर्छ त्यसमा। सरसाधारण चाहिँ न्यूनीकरण गर्नलाई, धुवाँ धुलो मुक्त गर्नलाई, वातावरण सफा गर्नलाई त्यो कुरा ठिक हो। तर सरकारले नीति लिएर मात्रै भयो नि सबै कानुन हुनुपर्छ, सबै गर्नु पऱ्यो क्या। अब त्यो त्यहाँ चाहिँ आर्थिक लिएर त कोही त चाहिँ के होला भने चाहिँ पुरानो भयो, त्यसलाई फाल्नु पर्ने भयो, ल्याउनु पर्ने भयो, ल्याउने त त्यसको कसले बेहोरिदिनु त? त्यो त केही चाहियो नि त, त्यो त सुविधा चाहियो, त्यसले गर्दा पनि केही अड्क्या होला नि त।
न्यूनीकरण गर्नलाई त पुराना गाडी हटाउनै पर्छ, धेरै भएका हटाउने, त्यसलाई बरु कुनै एउटा अप्सन दिएर पुराना गाडी दिने, नयाँ गाडीलाई अलिकति सहुलियत दिएर त्यसलाई गर्न सकियो भने एउटा कुरो प्रदूषण अलिकति कम हुन्छ। ट्राफिकको उसमा हेर्न त अब त्यो लाइसेन्सहरू विभिन्न चाहिँ चालकहरूको चाहिँ राम्रै किसिमको परीक्षण गरेर मात्रै चलाउन दिनुपर्छ। अब उमेर पनि हेर्न पर्यो, उनीहरूको चाहिँ एज पनि हेर्न पर्यो। साह्रै कलिलोलाई पनि भन, धेरै अब मभन्दा माथिको अब 75 नागिसकेकालाई पनि सायद त्यो नहोला, त्यस्तालाई पनि केही हेर्नुपर्छ।
सरकारले ऐनमै ल्याएर चाहिँ यी पुराना चाहिँ अब गाडी साधनहरू सबै खारेज गर्नुपर्ने हुन्छ। पुराना चिजहरू मर्मत गरेर सरकारी निकायबाट पनि मर्मत गरेर चाहिँ चलाउने भए चलाउनु पर्यो नियमसङ्गत हिसाबमा, नभए थन्क्याएर राख्नु भएन हैन। अनि पुराना साधन पनि कस्तो छ भने मलैजामा कसैको नाता पर्ने मान्छेको छ, कसैको के छ, कुनै व्यवसायीले दबाब दियो भनेर चाहिँ त्यो रोक्ने होइन, त्यो तुरुन्त खारेज गरेर विकल्पमा चाहिँ अब उसलाई के दिने हो, सफिसियन्ट त्यसको सट्टा के दिने हो त्यो दिनुपर्ने हुन्छ। र ऊ त्यो पुरानो सामान चाहिँ अब चाहिँ एकदमै चाहिँ अब डिस्पोज गरेर सवारी प्रदूषणलाई चाहिँ अब उत्कृष्ट रूपमा चाहिँ अब चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा त्यही हो।